सरकारले नेत्रविक्रम चन्द समूहसँग वार्ता गर्न दुई सदस्यीय टोली गठन गरेको छ। वार्ताका माध्यमबाट नै समस्या समाधान गर्ने नेपाल सरकारको निर्णय अनुरूप गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई सदस्य रहेको दुई सदस्यीय वार्ता टोली आज गठन गरिएको हो। त्यस्तै सरकारले वार्ता टोली बनाएको केही समयपछि विप्लव नेतृत्वको नेकपाले पनि वार्ता टोली घोषणा गरेको छ। विप्लवले खड्गबहादुर विश्वकर्मा प्रकाण्डको संयोजकत्वमा टोली गठन गरेका हुन्। दुई सदस्यीय टोलीमा प्रकाण्डसँगै उदयबहादुर चलाउने दीपक रहेका छन्। यसअघि पुस दोस्रो साता बसेको विप्लव नेकपाको केन्द्रीय समिति बैठकले बनाएको वार्ता टोलीलाई नै निरन्तरता दिएको हो। सरकारले वार्ता टोली बनाएको केही समयमै विप्लवले पनि टोली गठन गरेका हुन्। वार्ता टोलीबारे औपचारिक जानकारी भने केही समयपछि दिइने बताइएको छ। नमस्कार, इटिभी नेपालमा स्वागत छ। म रबिन। नेपाली राजनीतिमा हलचल मचिएको छ। कुनै बेलाका पर्यायी सारथी आज एक नयाँ क्रान्तिको खोजीमा छ भने अर्को साथी सत्ताको बागडोर सम्हालिरहेको छ। एउटा चर्चित भनाइ छ, राजनीतिमा स्थायी साथी र शत्रु हुँदैनन्। हिजो एउटै थालमा खाएका व्यक्ति आज प्रतिबन्धित छ र अर्को पूर्व सहकर्मीलाई प्रमुख शत्रुका रूपमा परिभाषित गरिरहेको छ। पक्कै पनि हामी यहाँ चर्चा गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवका बारे। आउनुहोस्, विप्लवबारे थाहा नभएका 33 सत्यहरू तपाईँहरूमाझ हामी प्रस्तुत गर्दैछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टी थिच्न नबिर्सनुहोला। नम्बर 1, नेत्रबहादुर चन्दको जन्म विक्रम सम्वत 2024 फागुन 11 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको उद्गमस्थल भनेर चिनिने रोल्पाको इरिबाङमा भएको हो। विकट जिल्लामा रहेको यो ठाउँमा मोहन विक्रम सिंहले धेरै अघि नै उग्र वामपन्थी राजनीतिको सुरुवात गरिसकेका थिए। पाकिस्तानमा भुट्टोलाई फाँसीको सजाय पाएपछि नेपालमा सुरु भएको विद्यार्थी आन्दोलनको लहर यो विद्यालयसम्म पनि पुग्यो। केही विद्यार्थी र शिक्षकले गरेको सभामा प्रहरीले गरेको निर्मम दमन र त्यसपछिको असहज परिस्थितिले यो विद्यालयलाई पुरै राजनीतिकरण गर्यो। यो घटना चन्दका लागि पनि महत्त्वपूर्ण भयो। उनी पनि राजनीतिमा चासो राख्न थाले। नम्बर 2, विप्लवको परिवारको बारेमा कुरा गरौँ। बाबु चित्रबहादुर चन्द र आमा खुसीमाया घरतीका कान्छो सन्तान हुन् विप्लव। उनका 3 दिदी र 2 दाजु छन्। नम्बर 3, नेपालमा लाहुरे बन्ने क्रेज ऊ बेलादेखि अहिलेसम्म रहँदै आएको छ। रोल्पामा पनि धेरै युवाहरू लाहुरे बन्ने सपनाका साथ हुर्किने गर्थे। त्यही समाजमा जन्मेका विप्लवको बाजेका पनि 7 भाइमध्ये 6 भाइ लाहुरे थिए। विप्लव लाहुरे नबने पनि बाल्यकालमा लाहुरेसँग लडाइँको कुरा गर्न निकै मन पराउँथे। उनको मानसपटलमा लाहुरे, युद्ध, क्रान्ति लगायतका यस्तै कुराहरू खेलिरहन्थ्यो। नम्बर 4, नेकपाको प्रभावशाली नेता मध्येका एक कृष्णबहादुर महराका विद्यार्थी हुन् नेत्रविक्रम चन्द विप्लव। सानैदेखि क्रान्तिकारी स्वभावका उनी अन्याय र अत्याचारका विरुद्ध निडर भई लड्नपर्छ भन्ने मान्यता राख्थे। नम्बर 5, उनले लिवाङको बाल कल्याण माध्यमिक विद्यालयबाट 19 वर्षको हुँदा एसएलसी पास गरेका थिए। नम्बर 6, थप अध्ययनको लागि उनी नेपाल ल क्याम्पसमा कानुन पढ्न भर्ना भए। उनले स्नातक तेस्रो वर्षसम्म औपचारिक अध्ययन गरेका छन्। चन्दको वास्तविक राजनैतिक जीवन चाहिँ काठमाडौँको नेपाल ल क्याम्पसबाट सुरु भयो। कृष्णध्वज खड्का अध्यक्ष रहेको अनेरास्ववियु छैठौँमा उनी उपाध्यक्ष र पार्टीको ललितपुर जिल्ला सदस्य रहे। यही समयमा उनका सहपाठी माओवादी नेता वर्षमान पुन अनन्त रोल्पा जिल्ला सदस्य थिए। पुन र उनको राजनैतिक यात्रा लगभग एकै समयमा भयो। युद्ध सुरु भयो, मर्ने मार्ने र भाग्ने क्रम जारी रह्यो। महत्वाकांक्षी नेताद्वय चन्द र पुन दत्तचित्त भएर जनयुद्धमा लागे। दुवै एकै ठाउँका, उही शिक्षा, उही उमेर र उही राजनीतिक दर्शनबाट दीक्षित चन्द र पुनबीच प्रेम र प्रतिस्पर्धाको दोहोरो सम्बन्ध रह्यो। नम्बर 7, विप्लवको सुभद्रा मल्लसँग प्रेम विवाह भएको हो। नम्बर 8, 2045 सालमा कपिलवस्तु बसाई सरेका विप्लवले कपिलवस्तुमा रहेको जमिन पनि पार्टीको नाममा बुझाएका थिए। नम्बर 9, चन्दले पहिलो पटक सानीगढ प्रहरी चौकीमा कमिसार भएर प्रत्यक्ष रूपमा जनयुद्धमा सामेल भएका थिए। नम्बर 10, एक समाचारलाई आधार मान्ने हो भने जनयुद्ध सुरु भएको दिन उनको सबैभन्दा खुसीको क्षण हो। नम्बर 11, सैन्य कमान्डर सुनिल हवाई आक्रमणमा शहीद भएको दिन उनको सबैभन्दा दुखी क्षण हो। नम्बर 12, विप्लवको एक छोरी र दुई छोरा छन्। ठुला छोरा प्रकाशले एमबिबिएस अध्ययन सकेका छन्। नम्बर 13, उनले 2039 सालमा 15 वर्षको उमेरमै अखिल छैठौँबाट राजनीति सुरु गरेका थिए। नम्बर 14, राजनीति गर्ने क्रममै 2042 सालमा मोहन वैद्यले नेतृत्व गरेको मसालको विद्यार्थी सङ्गठनका सदस्य भए। नम्बर 15, एक समय विप्लवको आफूलाई प्रचण्डको उत्तराधिकारी दावी गर्ने एन प्रसाद गौतम अर्थात् आलोकसँग भएको टकरावले राजनीतिक भविष्य नै अन्यलमा पार्ने स्थिति भयो। कारबाही स्वरूप चन्दलाई पार्टीको आधार इलाकामा सरुवा गरियो, तर चन्दका लागि यही नै वरदान साबित भयो। 2054 सालमा कर्णाली उपक्षेत्रीय ब्युरो प्रमुख भएका चन्दले पहिलो पटक सानीगढ प्रहरी चौकीमा कमिसार भएर प्रत्यक्ष रूपमा युद्धमा सामेल भए। 2055 सालमा भएको चौथो विस्तारित बैठकमा वर्षमान पुनसँगै पार्टीको केन्द्रीय सदस्य भए। नम्बर 16, विप्लव गोर्खा भर्तीको विरोध गर्दा 2045 सालमा पहिलो पटक जेल परेका थिए। नम्बर 17, जनयुद्धका बेला कर्णाली क्षेत्रको जिम्मेवारी लिएका बेला विप्लवले प्रहरीबाट हतियार लुटेका थिए। त्यसपछि पार्टीभित्र उनको कामको प्रशंसा भएको थियो। कालीकोटमा प्रहरीबाट 303 राइफल खोसेपछि विप्लव चर्चित बनेका थिए। नम्बर 18, जनयुद्धकै ठुलो बेनी खारा लगायतका युद्धमा उनले योजनाकारको भूमिका मात्र खेलेनन्, प्रत्यक्ष सहभागी नै भए। नम्बर 19, राजनीतिकै क्रममा 2048 सालमा विद्यार्थीको केन्द्रीय समिति हुँदै अध्यक्षसम्म भए विप्लव। नम्बर 20, 2050 सालमा काठमाडौँको पार्टी जिल्ला समितिको सदस्य। नम्बर 21, 2051देखि जनयुद्ध सुरु हुँदासम्म पार्टीको ललितपुर जिल्ला सचिव थिए उनी। नम्बर 22, राजनीतिकै क्रममा 2052मा माओवादीको विद्यार्थी सङ्गठनको उपाध्यक्षसम्म भए। नम्बर 23, 2054 सालतिर विप्लवलाई पार्टीले कर्णाली उपक्षेत्रीय ब्युरो इन्चार्ज बनाएर खटाएको थियो। नम्बर 24, सानै उमेरमा नै राजनीतिक सफलता चाख्दै गरेका विप्लव 2055 साल भदौमा भएको माओवादीको चौथो विस्तारित बैठकबाट केन्द्रीय सदस्य बने। नम्बर 25, युद्ध लडेका कार्यकर्ताको व्यापक समर्थन पाएका कारण चन्दका लागि क्रान्तिको नयाँ अवसरको ढोका खुलेको हो। घाइते अपाङ्गलाई दुई छाक खाना धौधौ तर टाठा बाठा नेता उनीहरूका छोराछोरी र नातागोताले सम्पन्न सहरीय जीवनको स्वाद लिन सुरु गरिसकेका थिए। उता नेताका सुरक्षा गार्डको रूपमा काम गर्न खटिएका जनसेनाका लडाकुहरू भने नेताहरूका घरमा काम गरिदिने नोकर जस्ता भएका कारण पार्टीभित्र चरम असन्तुष्टि बढेपछि विप्लव नयाँ क्रान्तिको खोजीमा हिँडेका हुन्। नम्बर 26, 2061 सालमा रोल्पा रुकुम आधार इलाकाको ब्युरो इन्चार्ज भएका थिए विप्लव। नम्बर 27, 10 वर्षे महान जनयुद्ध पार्टीभित्र छलफल नगरी रोकेको भन्दै विप्लव प्रचण्ड विरुद्ध रुष्ट बनेका थिए। नम्बर 28, 2064 सालमा काठमाडौँमा भएको तत्कालीन नेकपा माओवादीको पाँचौँ विस्तारित बैठकमा मोहन वैद्य, सीपी गजुरेल, विप्लव लगायत गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारबाट पार्टी फिर्ता हुनुपर्ने अडान राखेका थिए। नम्बर 29, 2065 सालमा भक्तपुरको खरिपाटी र पालुङटार विस्तारित बैठकमा फरक मत राखेका थिए। नम्बर 30, 2069 सालमा माओवादीबाट अलगिएर मोहन वैद्यको नेतृत्वमा रामबहादुर थापा बादलसँग नयाँ पार्टी गठन गरे विप्लवले। नम्बर 31, 2071 सालमा वैद्यसँग पनि कुरा नमिलेपछि आफ्नै नेतृत्वमा नयाँ पार्टी गठनसँगै महासचिव बने उनी। नम्बर 32, नेत्रबहादुर चन्द विप्लवले नेतृत्व गरेको नेकपामाथि 2075 साल फागुन 28 गते सरकारद्वारा प्रतिबन्ध लगाएको छ। नम्बर 33, विप्लव पछिल्लो समय एकीकृत जनक्रान्ति र वैज्ञानिक समाजवादी क्रान्तिका लागि लागि परेका छन् र उनको क्रान्ति निरन्तर जारी छ।